नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। बैंकिङ कसुरमा व्यवसायीहरू विरुद्ध 42 करोडभन्दा बढी बिगो दाबी गर्दै आज मुद्दा दायर भएको छ। यसमा चारजनाको नाम रहेको छ। विशेष गरेर अहिलेको पछिल्लो जल्दो बल्दो नाम व्यवसायी दीपक भट्ट छँदैछ र दीपक भट्ट सहित बाँकी तीनजनामा सुलभ अग्रवाल, साहिल अग्रवाल तथा शङ्करलाल अग्रवाल विरुद्धको बैंकिङ कसुर सम्बन्धी मुद्दा दायर भएको छ। उनीहरू विरुद्ध उच्च अदालत पाटन ललितपुरमा चाहिँ अभियोग पत्र दर्ता गरिएको हो। अभियोग पत्र दर्ता अनुसार प्रतिवादीहरूबाट 42,14,88,807 रुपैयाँ बिगो असुल उपर गर्न माग दाबी गरिएको छ। उनीहरूलाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 8 अन्तर्गत निषेध गरिएको कार्य गरेको आरोप चाहिँ लगाइएको छ। यस प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दीपक भट्ट र सुलभ अग्रवाललाई पक्राउ गरेको थियो। उनीहरू हाल न्यायिक हिरासतमा बसिरहेका छन्। अनुसन्धानका क्रममा दीपक भट्ट र सुलभ अग्रवाल विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी छुट्टै मुद्दामा समेत अनुसन्धान भइरहेको जनाइएको छ। अनुसन्धान निकायका अनुसार जगदम्बा स्टिल्सका सञ्चालक अध्यक्ष साहिल अग्रवाल, कम्पनीका खाताका हस्ताक्षरकर्ता तथा सञ्चालक सुलभ अग्रवाल र व्यवसायी दीपक भट्टबीच आपसी मिलोमतो भएको आरोप चाहिँ लागेको छ। उनीहरूले नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कको नेतृत्वमा विभिन्न बैङ्कबाट सहवित्तीयकरण मार्फत प्राप्त चालु पुँजी तथा अल्पकालीन कर्जालाई निर्धारित उद्देश्य विपरीत प्रयोग गरेको अभियोग लगाइएको छ। अभियोग अनुसार उक्त कर्जा रकम दीपक भट्टको एकल स्वामित्वमा रहेको इन्फिनिटी होल्डिङ्स प्राली लगायतका कम्पनीहरूमा सेयर लगानीका लागि प्रयोग गरिएको थियो। अनुसन्धानकर्ताहरूले यसलाई योजनाबद्ध रूपमा गरिएको कर्जा दुरुपयोग घटनाका रूपमा व्याख्या गरेका छन्। यस प्रकरणमा सम्बन्धित बैंकिङ कसुर तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अझै जारी रहेको चाहिँ जनाइएको छ। अब यसमा हामीले कुरा गरेको नेपाल हिमालयन रिइन्सुरेन्स कम्पनीको बारेमा चाहिँ हामीले कुरा गर्दाखेरि यो चाहिँ अहिले उनीहरूसँग जोडिएको सम्बन्धकै कारणमा कम्पनी जोखिममा भइहाल्छ भन्ने छैन। कम्पनी को सञ्चालकहरूको संलग्नता कस्तो छ भन्ने कुरालाई पनि यसले हेर्छ। सञ्चालक, व्यवस्थापक अथवा सञ्चालकहरूको भूमिका के छ हिमालयन रिइन्सुरेन्सको भन्ने कुराहरू पनि हेर्छ र आवश्यक कारबाहीहरू चाहिँ गर्छ सञ्चालकहरूलाई। कम्पनीसँग भने त्यति धेरै सरोकार चाहिँ हुँदैन। अब कम्पनीको भित्रको वित्तीय अवस्था निकै नाजुक नै बनाएर सकेको छ भने उनीहरूलाई अब त्यस्तो अवस्थामा चाहिँ अब हस्तक्षेपकारी भूमिका चाहिँ अब सरकारले खेल्न सक्छ हैन। नत्र भने अहिले रिसेन्टली चाहिँ हिमालयन रिइन्सुरेन्स को चाहिँ कम्पनी बर्बादै हुने भन्ने खालको सिनारियो चाहिँ रहँदैन। अब अलिकति दीपक भट्टको एकल स्वामित्वमा रहेको कम्पनी जुन इन्फिनिटी होल्डिङ्स प्राली छ, यसलाई भने केही असर गर्न सक्ने सम्भावना देखिएको छ। Thank you for watching.